नमस्कार साथीहरू, सम्पूर्णमा मेरो युट्युब च्यानल हेरेर बस्नुहुने साथीभाइहरूलाई धेरै धेरै सम्झना। र यो मेरो युट्युब च्यानल चाहिँ नयाँ नयाँ रहेको छ अहिले। सम्पूर्ण साथीभाइहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सब्सक्राइब गरेर। यो चाहिँ आज हामी चाहिँ पिण्डेश्वरी धाम सुनसरी धरानमा रहेको चाहिँ शक्तिपीठहरू रहेको छ यहाँ। पिण्डेश्वरी, दन्तकाली, बुढा सुब्बा, पञ्चकन्या। यहाँ चाहिँ हामी चाहिँ यहाँ अहिले पिण्डेश्वरीबाट सुरु गर्दैछौँ दर्शन गर्नको लागि। यो चाहिँ रहेको छ पिण्डेश्वरी मन्दिर। त्यसपछि हामी अहिले आइपुगेका छौँ दन्तकाली मन्दिरमा। यो चाहिँ दन्तकाली मन्दिर रहेको छ, हेर्नुहोला। यो दन्तकाली हुँदै हामी चाहिँ यहाँ दर्शन सकेर फेरि बुढा सुब्बा जानेछौँ, त्यसपछि पञ्चकन्या जानेछौँ। त्यहाँ पुगेपछि हाम्रो आजको दर्शन सकिनेछ शक्तिपीठहरूको घुमघाम। अब यो धरानमा रहेको शक्तिपीठहरू हेर्नुहोला, एकदम रमाइलो राम्रो छ। आउनु नभएको साथीहरूलाई यहाँ एकचोटि जानुहोला, राम्रो छ, रमाइलो छ। घुम्ने ठाउँ साथसाथै शक्तिपीठहरू एकदम राम्रो रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ धरानको भ्यू। यहाँबाट चाहिँ एकदम राम्रो देखिन्छ धरान बजार। पहिला चाहिँ यहाँ एकदम क्लियर देखिन्थ्यो, अहिले रुखहरूले गर्दाखेरि अलिकति छेक्दो रहेछ। यहाँबाट हेर्नुहोला, एकदम राम्रो धरानको भ्यू देखिन्छ। पुरा भिडियो हेर्नुहोला, एकदम राम्रो रहेको छ। कस्तो लाग्छ हजुरहरूलाई हेरिदिनु होला। धरान सहरलाई हेर्नुहोस्, पुरै सिनहरू देखाएको छु हजुरहरूलाई, हेर्नुहोला। धरानको
अहिले चाहिँ हामी यो बुढा सुब्बामा आइपुगेका छौँ साथीहरू। यो बाँसको झाङहरू देख्न सक्नुहुन्छ, ठुलो ठुलो बाँसको झाङहरू छ। यो बाँसको बोटमा चाहिँ आफूले इच्छाले चाहेको व्यक्तिको नाम चाहिँ लेख्यो भने त्यसमा त्यो मालाहरू किनेर बाँध्यो भने इच्छा पुरा हुन्छ अब भन्ने एउटा प्रचलित चलिआएको छ। र यो बाँसको चाहिँ टुप्पा हुँदैन, हजुरहरूलाई थाहा छै छैन। यो बाँसको टुप्पा हुँदैन, ठुटा हुन्छ। टुप्पामा ठुटा परेको जुन त्यो टुप्पा नै नभएको हुन्छ। यसको चाहिँ कथा नै छ अलिकति लामो, यो विषयमा अलि समय लाग्छ, त्यही भएर मैले चाहिँ सर्टकटमा यो चाहिँ बुढा सुब्बा र सुब्बिनी चाहिँ यहाँ घुम्दै आउँदाखेरि यो डाँडामा चाहिँ बाँस बस्नु भएको रहेछ र त्यो लट्ठी टेक्दै आएको, बाँसको लट्ठी टेक्दै आउनु भएको रहेछ र त्यो बाँसको लट्ठी चाहिँ भुइँमा गाडेर बस्नु भएको रहेछ बाँस बस्दाखेरि। र त्यही लट्ठी त्यहीँ उम्रेर चाहिँ बाँस पलाएको रहेछ यो। त्यही भएको कारणले त्यो लट्ठी जस्तै टुप्पो हुन्छ। टुप्पामा चाहिँ अरू बाँस जस्तो पलाएको टुप्पा हुँदैन, ठुटा हुन्छ, ठुटै परेको टुप्पो हुन्छ। जुन हुनुपर्ने अरू बाँसको जस्तो टुप्पा हुँदैन यसमा। हजुरहरू पनि गएर एकचोटि राम्रोसँग विचार गरेर हेर्नुहोला, यो टुप्पा नभएको बाँस हो यो। अनि त्यही भएर सुब्बा र सुब्बिनीले टेकेको लट्ठीबाट उम्रिएको बाँस हो यो चाहिँ। अब हजुरहरू यसो जाँदाखेरि विचार गर्नुहोला, एकदम शक्तिशाली पीठ हो यो, एकदम राम्रो छ। बुढा सुब्बा देख्न सक्नुहुन्छ।
पिण्डेश्वरी, बुढा सुब्बा,
अहिले चाहिँ हामी फेरि अब यहाँ लास्ट स्टेपमा आइपुगेका छौँ। यो चाहिँ पञ्चकन्या रहेको छ, सबभन्दा माथि डाँडामा पञ्चकन्या मन्दिर रहेको छ। यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो हनुमानजीले चाहिँ झोला खोस्नु भयो र झोलामा भएको चामलहरू अक्षताहरू सबै खानु हुँदैछ। उहाँ आफैले चाहिँ खाएर चाहिँ दर्शन दिइराख्नु भएको छ, झोलै खोसेर।
बोक बोक त्यो टिपेर
सबै अलिअलि झरेको पनि टिप्दै खानुहुन्छ।
छोडिहाल्छ नि।
यस्तो खालको हनुमान बस्नुभएको छ यहाँ। झोलामा यसो हातमा केही बोकेको देख्नुहुन्न उहाँलाई। पाथिभारा, यो चाहिँ पाथिभारा अनि माथिल्लो पञ्चकन्या रहेको छ।
पाथिभरामा
यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछु म। हेर्दै गर्नुहोला साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र पुरा भिडियो हेर्नुहोला भन्न चाहन्छु म। हस् त, यो चाहिँ पञ्चकन्या मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ पञ्चकन्या, यहाँभित्र चाहिँ पञ्चकन्या मन्दिर रहेको छ। यो ठाउँ चाहिँ एकदम रमाइलो रहेको छ साथीहरू। यहाँ चाहिँ यसो पार्टी पिकनिकहरू साथीभाइ मिलेर यसो वनभोज पिकनिकहरू खानुलाई पनि मिल्छ यहाँ आएर। यस्तो तरिकाले यहाँ सानो सानो पिकनिक खानु बस्नु मिल्ने बनाइएको छ। यो ठाउँहरू चाहिँ रमाइलो छ, राम्रो छ, हरियाली जङ्गल।